अनि यो 40 वर्षको जुन तपाईँको सेवकाई छ, होइन, भर्खरै भनिहाल्नुभयो, होइन, अब 41 वर्ष तपाईँले पास्टरी सेवकाईमा गर्नुभयो, एउटा अनुभव र बित्यो पनि। यसमा चुनौती चाहिँ थियो होला नि त, कस्तो चाहिँ एउटा चुनौती याद आउँछ तपाईँलाई?
त्यति साह्रो यही भन्ने त छैन। अब चुनौतीको कुरामा चाहिँ अब जब लिडरसिपमा हुँदै जाँदाखेरि कति कन्फ्लिक्ट त हुन्छ नै, होइन? ठुल्ठुलो आफूभन्दा सिनियरहरूसँग त्यो च्यालेन्ज लिनु पर्दा चाहिँ त्यो नै एक किसिमको च्यालेन्जकै चुनौती चाहिँ भयो। तर पनि प्रभुको वचनअनुसार मैले चाहिँ स्ट्यान्ड लिनै पर्छ भनेर मभन्दा सिनियरहरूसँग पनि मैले चाहिँ अब नो भन्नु पर्यो, होइन? उहाँहरूको कुरालाई पनि नो भन्नु पर्यो। त्यो एउटा ठुलो च्यालेन्ज, चुनौतीको रूपमा मेरो निम्ति थियो। प्रभुको वचन अनुसार बाहेक हामीले अरू कुरा त गर्नै मिल्दैन भन्नेमा चाहिँ मेरो स्ट्यान्ड थियो, होइन? म त्यसमा उभिएँ। अनि पछिबाट उहाँहरूले, मङ्गल भाइ चाहिँ यो कुरामा चाहिँ कडा छ है, यो कुरा चाहिँ राम्रो राम्रै हो, तर साह्रै कडा, बाइबलको कुरा यो मात्रै हो भने अरू कुरा त गर्नुहुन्न भन्ने चाहिँ त्यस्तो खालको कुरा चाहिँ थियो।
नो भन्नु चाहिँ निकै गाह्रो कुरा हो।
गाह्रो कुरा हो नि त, महत्त्वपूर्ण पनि हुन्छ, किनभने मण्डली बिग्रिन्छ नत्र, होइन, सेवकाई बिग्रिन्छ, कम्युनिटी बिग्रिन्छ।
र नो भन्नु चाहिँ महत्त्वपूर्ण पनि हो।
अब अलाउ गरिरहे जे गरे पनि हुन्छ भन्यो भने त त्यो नै पछि, होइन, एउटा कल्चर जस्तै भएर जान्छ, उसलाई त गरेन हामीलाई मात्रै भन्ने हुन्छ नि त। त्यो चाहिँ ठुलो चुनौती थियो। तैपनि प्रभुले अनुग्रह गर्नुभयो। अब सिनियरहरू भए पनि पछिबाट जति नै हाम्रो आर्ग्युमेन्ट भए पनि, तर हाम्रो साथी साथी मित्रता, उहाँले मलाई आदर गर्नुभयो, आदर गर्छु। अनि उहाँहरूको ठुल्ठुलो प्रोग्राममा मलाई नै मेन स्पिकर बनाएर पनि उहाँहरूकै, होइन, कार्यक्रममा उहाँले मलाई चलाउनु भयो।